पनि हामीले आफ्नो कार्यक्रम डन गरेपछि दुगडाइहाल्ने हो क्या। त्यो त्यहाँ चाहिँ अब पार्टिसिपेट कति हुन्छ कति आउँदैन भन्यो भने के हुन्छ भने धेरै जुन विज्ञापन हामीले गरेको छ त्यो लस भइन्छ फेरि।
हामीले आफ्ना धारणा व्यक्त गर्छौँ, तर हाम्रो राष्ट्रियता के हो भने आफू जहाँ छ त्यही राष्ट्रियता र त्यो राष्ट्रियतालाई हजुरको चाहिँ मजबुत बनाउनुपर्छ, स्वाभिमान बनाउनुपर्छ भन्ने विषयमा मलाई त्यतिखेर नै फिल भएको थियो कि पुम्दी भुम्दीको एउटा राष्ट्रियता एकदम स्ट्रङ छ भन्ने खालको फिल चाहिँ यो आयोजनाले मलाई गराएको थियो। मैले दिननाथ भाइलाई एकदमै अन्तर्हृदयबाट हार्दिक बधाई आभार पनि व्यक्त गरेको थिएँ र म फेरि यो कार्यक्रममा।
त्यसमा अपनत्व भन्ने पनि हुन्छ र अनि यो वर्ल्ड टुरिज्म डेलाई चाहिँ कम्तीमा हप्ता 10 दिन अगाडिदेखि विभिन्न खालका गतिविधिहरू गरेर मनाइने चलन हो। त्यो कारणले उहाँको स्पोर्टिङ इभेन्ट ठ्याक्कै कोइन्साइडिङ वर्ल्ड टुरिज्म डे आउँदाखेरिमा त्यो।
लगभग हामी अहिलेसम्मको कुरा गर्दा लगभग 46,000 जस्तो हामी माइनसमा, आजको मितिमा पनि हामी त्यति माइनसमा छौँ। यसरी हेर्दाखेरि त्यो फेरि मेरो लागि एक महिनाको इभेन्टमा यति धेरै ब्रान्डेड बन्यो कि त्यो इभेन्ट यति धेरै सहभागी उत्साहित र त्यसले गर्दाखेरि हामीलाई अर्को अब आउने यो संस्करणलाई एकदमै सहज हुन्छ भन्ने हामी चाहिँ छौँ र हामी 2 महिना अगाडि पनि छौँ आज। यसरी हेर्दाखेरि अहिलेको संस्करण पक्कै पनि राम्रो हुन्छ भन्ने हामी चाहिँ अपेक्षा गरेका छौँ। हामीले पहिलाको जस्तै गरेर अनलाइन फर्मै खोल्ने र हामीले 15 देखि 20 दिनलाई मात्रै टाइम दिएर करिब करिब अहिले हामी 200 जनालाई मात्रै लिने भन्ने हाम्रो कन्सेप्ट छ। त्यो टाइममा उहाँ झ्याप्प आइदिनु भयो भने त अब हामीले त्यो लिनै पर्यो, नत्र हाम्रो कन्सेप्ट भनेको मिनिमम 200 जना जति र कम्तीमा पनि 8-10 वटा देशका पनि सहभागी दौडाउन सकियो भने यसले अलिकति पर्यटनसँग जोडिएको यो दौडलाई उनीहरूलाई पनि एउटा चाहिँ यो, किनभने अघिल्लो वर्ष हामीले 3 देशका सहभागी हुनुभएको थियो, यद्यपि प्रतिकूल मौसमको कारणले गर्दाखेरि पछि आउने बेला फेरि नर्वेका 2 जना खेलाडीहरू आएर पुरा गरेर उहाँहरू जानुभयो।
नहुने कन्फ्युजन बिच ठुलो पानी परेको थियो, तर भयो पनि। मलाई अझै याद छ त्यो हुस्सु लागेको दिन। अनि माथि पुग्दाखेरि सबै खेलाडीहरू आइसकेका, यहाँबाट हामी अलिक ढिलै, अझ हामी ढिलै पुगेको थियो माथि।
हामी ढिलै
अनि ढिलै पुग्दाखेरि त्यो खालको माहौल चाहिँ अलिकति सिकाइको हिसाबले पनि म भन्छु, प्रचार प्रसार अगाडि यति धेरै राम्रो तरिकाले भइदियो, तर लास्ट आवरमा हुने नहुने कन्फ्युजन बिच चाहिँ थोरै इभेन्ट म्यानेजमेन्ट, जस्तो कि हामीसँग रिसोर्सेस पनि थियो, सबै कुराहरूको तयारी थियो, तर त्यहाँ चाहिँ साइनेजहरू जस्तो कि यो रेजिस्ट्रेसन टेक्स हो, यहाँ रेजिस्ट्रेसन गरेपछि यहाँनिर जाने यहाँनिर जाने, त्यो एउटा खालको त्यो मेकानिजम चाहिँ हामीले डेभलप गर्नुपर्छ। पानी पनि पर्छ भन्ने कन्सेप्टले चाहिँ च्यालेन्ज पनि थियो अन्तज्यूलाई। अब यताबाटको गएको मान्छेहरू, खेलाडीहरू र त्यहाँको स्थानीयहरू, तैमाथि पोर्टफोलियो थुप्रो भएको मान्छेहरूलाई पनि सिरियलले मिलाएर गरेर क्लोजिङ, अनि मैले बिर्सिनै नहुने भनेको त्यो क्लोजिङ पछिको अर्ग्यानिक खाना, त्यो चाहिँ अलिकति फेलोसिपको हिसाबले पनि एकदम राम्रो थियो। अबको दिनहरूमा चाहिँ हामीले एउटा सानो नारा पनि, जस्तै दोस्रो पर्वतीय दौड प्रतियोगिता 2082 भन्दाखेरि हिमाल हेर्दै दगुरौँ अथवा चाहिँ त्यस्तो के हुन सक्छ जसले चाहिँ स्पोर्ट्स टुरिज्मलाई पनि अलिकति प्रमोट गर्ने खालको, त्यो खालको सानो एउटा नारा पनि त्यसमा जोड दियौँ। अनि यो रेजिस्ट्रेसन गर्ने बेलामै रुटको म्यापिङ गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्यो, किनकि।
मेरो परिचय भन्दाखेरि म नेपाल भूकम्प खेलाडी मञ्चको कार्यकारी सदस्य म ओम गुरुङ। विगत हुन त अब धेरै वर्षदेखि हो नेपाल भूकम्प खेलाडीमा, खास गरी इन्टरनेसनल म्याराथनको भोलिन्टियर कोअर्डिनेटर है। यसै गरी रुटहरू भयो जति नै अहिले 42 किलोमिटर, अहिले 21 किलोमिटर, अब सामान्य 10 किलोमिटर भयो। त्यस्तोमा म अलिकति लागि परेको छु, हिँड्दैछु। अस्ति भर्खर पनि अब एबिसी नर्थ जुन एबिसी पनि म 4320 मिटर अग्लोमा गएर मार्किङ गरेर केपी ओलीजी आएर प्रधानमन्त्रीजी आएर ओपनिङ गर्ने भन्ने कुरा थियो। तर हामी चाहिँ अलिक छिटै सुरु गरेँ किनभने अलिकति हिउँ खसिरहेको अवस्था थियो।
सानो हलमा, सानो हलमा, सानो हलमा, सानो हलमा,
त्यो चाहिँ सब गर्दा गर्दा अहिले चाहिँ उहाँ हाम्रो दिननाथ सरले भने जस्तै अब हामी एउटा पर्वतीय दौड गर्दैछौँ, त्यसमा तपाईँले के साथ दिनु पर्यो भन्दा हुन्छ त नै भनेर।
तल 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 सानो हलमा के अगाडिको सानो।
अब हामीले त खास गरी यो मेजरमेन्ट हुनु त अब आजकल त होइन जिपिएसहरू लगाउने, अब कम्प्युटरदेखि हामीले नेभिगेसनहरू निकालेर गर्छौँ अनि रुटमा फेरि प्रत्यक्ष रूपमा आफू पनि गएर बल्ल त्यसलाई जोड घटाउ गरेर गर्छौँ होइन। अब अहिले हाम्रो स्थितिमा राम्रै छ। पहिलो दौड एकदमै राम्रो भयो। कन्फ्युजिङ भनेको अब वेदर इन्फर्मेसन हो। म त पुगिसकेको थिएँ किनभने हामी त अब यो गरी अब यही खेल क्षेत्रमा हिँडेको मान्छे, अब जे भए पनि हामीले आफ्नो कार्यक्रम डन गरेपछि दुगडाइहाल्ने हो क्या। त्यो त्यहाँ चाहिँ अब पार्टिसिपेट कति हुन्छ कति आउँदैन भन्यो भने के हुन्छ भने धेरै जुन विज्ञापन हामीले गरेको छ त्यो लस भइन्छ फेरि। त्यो भएर हामीले जति आउँछ त्यसलाई पार्टिसिपेट गर्ने। अब देवनाथ भाइले भने जस्तै हामी यहाँ आउँ जाने नजाने भन्दाखेरि खेलाडी वहाँ पुगेर हात दौड्न हतार भइसकेको थियो। अनि।
राम्रो भएको हो। टेक्निकल्ली केही प्रब्लमहरू पानी परेको कारणले गर्दाखेरि आएका हुन्। अरू हिसाबबाट जुन खालको चाहिँ एप्रिसिएसन थियो त्यहाँको, जसरी रनरहरूले चाहिँ त्यो होइन एउटा देखाएका थिए स्पिरिट, त्यो प्रशंसायोग्य थियो कि। अनि जे हामी यहाँबाट सङ्घ संस्थाहरू आफ्नो तर्फबाट पनि गइएको थियो नि त, त्यो विलिङली चाहिँ सबैको त्यहाँ चाहिँ माया, प्रेम, सद्भाव, अनि यसलाई चाहिँ अझ अब अहिले हामीले देखेको यसलाई ब्रान्डिङतिर जानुपर्छ एउटा, त्यसमा चाहिँ कसरी गर्न सकिन्छ होइन, कोअप गर्नुपर्छ सबैले, पहिलो कुरा चाहिँ। दोस्रोमा अलिकति अब हुँदाहुँदै केही कुराहरू त भइहाल्छ टेक्निकली, मैले अघि भने पानी परेको थियो।
मलाई त लागेको कुरा के भने यो पर्वतीय दौडसँग म नजिक रहेर पनि काम गरेँ। यद्यपि म माथि जान पाइनँ त्यो दिन, अलिकति काम व्यस्तताले गर्दा पानी पनि परेको थियो, अलिकति कविता पनि थियो। तर यो दिनाजीसँग म जुन सहकार्य गरेर काम गरेँ, यो सुरुवातदेखि नै म चाहिँ आफैले भन्दा नि तपाईँहरूको कुरा सुन्न भन्ने अलिकति आएको हो। खास गरी मलाई लागेको चाहिँ जन्मस्थलप्रतिको जुन उहाँको उत्तरदायित्व रह्यो त्यो चाहिँ एकदमै राम्रो कुरा हो। यसलाई चाहिँ उहाँले कन्टिन्यू गर्न सक्नुपर्छ र यसले तिनवटा पक्षलाई चाहिँ एकदम महत्त्व राख्छ। जस्तै कि पर्यटनलाई पनि महत्त्व राख्ने भयो, त्यसै गरी स्वास्थ्य र खेलकुद पनि रहने भयो दौड भन्ने बित्तिकै, त्यसै गरी स्थानीयको विकास जुन रुट छ त्यो रुटको पनि अवश्य विकास हुनेछ। हामीलाई थाहा यो 1900 संस्करण भयो क्या पोखरा यो संस्करण म्याराथन सुरुवात संस्करणदेखि नै म पोखरामा छु। हरेक संस्करण हेर्दाखेरि चाहिँ सुरुवात त सामान्य त थियो, 100-150 जना मात्रै दौड्यो, अहिले त दसौँ हजार मात्रै दौडिरहेका छन् होइन। सुरुवात सानै हुन्छ, यसलाई चाहिँ कन्टिन्यू गर्न सक्नुपर्छ।
अन्त्यमा आएका छौँ। खेल पर्यटन प्रवर्धनमा पुम्दी भुम्दी पर्वतीय दौड हामीले स्लोगन राखेका छौँ र पुम्दी भुम्दीमै नाभि गाडिएर प्रदेश सभाको प्रदेश सभा सदस्यसम्म हुन पुग्नुभएका प्रकाश बरालज्यू हामी माझ हुनुहुन्छ। चन्द्रकान्त बराल एउटा व्यापारीले लाखौँ हिँड्ने त्यो पुम्दीकोटको डाँडालाई गुल्जार बनाउनु भएको छ। एउटा व्यापारी मानसिकता नाफा र घाटामा मात्र जोडिन्छ, तर उहाँले त्यो भूमिलाई पवित्र बनाउनु भएको छ र राज्यको एउटा संवैधानिक निकायमा पुगेको हुनाले प्रकाशजीबाट पनि हामीले त्योभन्दा अझै धेरै अपेक्षा गरेका छौँ। र यो हामीले पुम्दी भुम्दी पर्वतीय दौडलाई कसरी अगाडि बढाउन सक्छौँ, यहाँको शुभेच्छा अब हामी सुन्छौँ।
म त अब फेरि के भन्ने, अध्यक्षता गर्नुभयो दिननाथ सरले होइन। ल हाम्रो यो पुम्दी भुम्दी पर्वतीय दौड यो दोस्रो संस्करणको आयोजना पूर्व हामीले चाहिँ समीक्षा गरिरहेको छौँ है।
पहिलो संस्करण।
अध्यक्ष हाम्रो दिननाथ बरालजी, हाम्रो पर्यटन बोर्डका काशी सर, हाम्रो सहायक क्लबका ए मणि सर, हाम्रो दाइ, अब सबै है प्रिय हुनुहुन्छ।
मणि सर।
मैले खासै अनौपचारिकै गरौँ। म सडनली अब हाम्रो दिननाथ भाइ हामी सँगै नै हो, हाम्रो कार्यक्रम सञ्चालकले भने जस्तै हामी वास्तवमा पुम्दीकोटको जुन हाम्रो चन्द्रकान्त पिताजीलाई उहाँले स्मरण गर्नुभयो, उहाँले परिकल्पना गरेको एउटा इन्टायर टिममा रहेर यो प्लान चाहिँ राम्रो छ, सकिन्छ, गर्न सकिन्छ, गरौँ, आर्थिक नैतिक भौतिक जे रूपले नै गर्न सकिन्छ भन्ने हिसाबबाट एउटा त्यो ठाउँलाई यो स्तरमा पुर्याउने जुन एउटा कार्यमा हामी पनि लागेको। र म गत वर्षको आयोजनामा अत्यन्तै झरी थियो। हाम्रो टिम यताबाट म गाउँ नै थिएँ, गाउँबाट तर त्यो कार्यक्रम जुध्या थियो। त्यो बेलाको चाहिँ यता हाम्रो दोहोरो कार्यक्रम परेको हुनाले त्यो कार्यक्रममा मैले फुल टाइम दिन सकेँ। तर म एकचोटि जसै म त्यहाँ पुग्छु भनेर भाइलाई भनेको हुनाले नि म पुम्दी पुगेर यता फर्कँदाखेरि ढुङ्गे पानीमा हाम्रा धावकहरूसँग भेट भएको थियो। त्यो झरीको बिचमा पनि त्यति राम्रो कार्यक्रम मलाई त्यही दिन एकदमै चाहिँ एउटा हुन्छ नि आफूलाई गौरवान्वित महसुस भयो। अब आफ्नो ठाउँमा हुन त हामी सबैले अब एउटा राष्ट्रियतालाई अन्तर्राष्ट्रिय सिमानासँग मात्रै जोडिएर हामीले आफ्ना धारणा व्यक्त गर्छौँ, तर हाम्रो राष्ट्रियता के हो भने आफू जहाँ छ त्यही राष्ट्रियता र त्यो राष्ट्रियतालाई हजुरको चाहिँ मजबुत बनाउनुपर्छ, स्वाभिमान बनाउनुपर्छ भन्ने विषयमा मलाई त्यतिखेर नै फिल भएको थियो कि पुम्दी भुम्दीको एउटा राष्ट्रियता एकदम स्ट्रङ छ भन्ने खालको फिल चाहिँ यो आयोजनाले मलाई गराएको थियो। मैले दिननाथ भाइलाई एकदमै अन्तर्हृदयबाट हार्दिक बधाई आभार पनि व्यक्त गरेको थिएँ र म फेरि यो कार्यक्रममा पनि व्यक्त गर्न चाहन्छु। अब हामी हाम्रो यहाँ दिपेन्द्र सर हुनुहुन्छ, हामी सबै छौँ। पोखरालाई पर्यटनको राजधानी हामीले घोषणा पनि गऱ्यौँ होइन। यो विषयमा घोषणा हुनुपर्थ्यो, भएको छ, त्यो कुरा एकदम सुखद छ। तर अब भइसके पछाडि हजुरको चाहिने त्यसका अपेक्षाहरू जे जे चाहिँ नागरिकहरूले व्यक्त गरिरहनु भएको छ, यहाँका लगानीकर्ताहरूले अपेक्षा गरिरहनु भएको छ, त्यो अपेक्षा पुरा गर्ने चुनौती नै हामीसँग। त्यो ड्याङ्ग ल्याएर हजुरले चाहिँ यहाँ ठुलै फाइनेन्सियली सपोर्ट मात्रै गरेर व्यवसायीलाई, नागरिकलाई त्यो घोषणालाई सार्थकता पनि हुने होइन। त्यो सार्थकता दिन यही प्रकारका यस्तै प्रकारका गतिविधिहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्। हामीलाई त के गरेको होला र भन्ने लाग्न सक्छ, तर दीर्घकालीन रूपमा यस्ता खालका आयोजनाहरूले त्यो हाम्रो एउटा महत्त्वपूर्ण महत्त्वाकांक्षी अभियानलाई ठुलो योगदान दिएको हुन्छ। अब हामीलाई पनि के लाग्थ्यो भने हामीले ठुलो महादेवको मूर्ति निर्माण गर्ने अब भइहाल्छ दुई चारजना भन्ने भयो। त्यो एउटा हिसाबले हामीले त्यतिखेर जग्गा लिने बेलामा पनि ठुलो चाहिँ समस्या थियो, तर हामीले लगभग 21 रुपियाँ मात्रै जग्गा लियो, यति भए पुग्छ भन्ने थियो। अहिले त्यो जग्गा साँघुरो भएको छ, किनभने हामीलाई के नै हुन सक्ला र भन्ने आज गर्व लाग्छ। सबैभन्दा बढी पर्यटकहरू पुग्ने पर्यटकीय गन्तव्यहरू हाम्रो मनोकामना पछाडि यदि प्रदेशमै भन्ने हो भने पनि आज पुम्दी हो। किन त हामीले त्यो चिज हिजो परिकल्पना गरेका थिएनौँ, त हाम्रो मात्रै कारणले फेरि सम्भव भएको पनि होइन। सञ्चारकर्मी, व्यवसायी, हाम्रो यहाँको सामाजिक विशेष गरी सञ्चारकर्मीहरूको त ठुलो योगदान छ। हेर्नुहोस्, हामीले त्यहाँ जे जस्तो कार्यक्रमको आयोजना गर्दा सधैँ चाहिँ उल्लेखनीय रूपबाट सहभागिता मात्रै होइन, त्यही अनुसारको कलम चल्ने होइन, क्यामेराहरू, भिडियोहरू, फोटोहरू सबैले।
भन्नुभएको थियो। अब मैले के नै गर्नुभयो होला जस्तो चाहिँ लाग्यो है, किन ढाँट्नु गऱ्यो त भन्नुभयो। अब हुन्छ नि कहिले काहीँ फेरि डरले पनि वा वा भन्नुपर्ने हुन्छ नि, फेरि पत्रकारहरूले त्यो गरेँ कि साँच्चीकै गऱ्यो भने मैले खास अब म फेरि त्यो बेला थिइनँ, नभए हुँदाखेरिमा अब म अब लटपटो पारेर गर्नु होला भन्ने ठानिरहेको थिएँ। तर आज तपाईँको सबैको फिडब्याक सुन्दाखेरि चाहिँ थोरै समयमा पनि मजासँग मिहिनेत गरेर उहाँले गर्नुभयो भने चाहिँ बुझ्यो। अब पहिलोचोटि भएन, अब यसै व्यवस्थापकीय पक्षहरूमा कमी कमजोरी हुने स्वाभाविक, अब त्यो कहिलेकाहीँ के मिल्दैन कहिले मिल्दैन, फेरि सबै ठाउँमा आफै पनि इन्भल्भ हुनु फेरि हाम्रो नेपालीको बानी पनि भएको हुनाले अलिकति फेरि सबैतिर वहीँ मात्रै इन्भल्भ भएको जस्तो पनि देखेँ। तर दाइले अघि एकदम राम्रो कुरा गर्नुभयो, प्रोफेसनल, किनकि त तपाईँको म्याराथन भनेपछि प्रोफेसनलहरूले चलाउने टिम चिज हो त्यो। त्यो हुनाले जो जसको त्यो व्यवस्थापन पक्षमा जसले जे जानेको छ अथवा जसको जेमा एक्सपर्टिज छ, जस्तो मेडिकलको अब मेडिकललाई मेडिकल टिम लगाइदियो, कुर्मीमा यतापट्टि लगाइदियो, अरू लोकल व्यवस्था लोकल टिमलाई परिचालन गऱ्यो भने उपयुक्त हुन्छ भन्ने खालको फिडब्याक मलाई लाग्छ उहाँले नोट पनि गर्नुभएको छ। अब पर्यटन बोर्डको तर्फबाट यसलाई कुरा गर्दाखेरिमा चाहिँ हामीले चाहिँ मैले अहिले मेरो त्यो 4-5 महिनाको कार्यकालमा मैले मुख्य गरिकन यो पोखरा यो क्षेत्रलाई अलिकति चलायमान बनाऊँ, यो पोखरा चाहिँ यो एउटा ह्यापनिङ प्लेस होइन, केही न केही इभेन्ट अथवा गतिविधिहरू भइरहेको हुन्छ भन्ने खालको माहौल बनाउनु पायो भनेदेखिमा चाहिँ पोखरामा अहिले पछिल्लो समयमा जुन घटिरहेको छ लेन्थ दृष्टि यो चाहिँ अलिकति बढाउन सकिन्छ कि भन्ने हिसाबमा अहिले त्यसै खालको इभेन्टहरूलाई अलिकति बढी पुस पनि गरिरहेको छु। हामी प्रत्यक्ष अपरोक्ष रूपमा त्यसमा सहभागी पनि भएको छौँ। अहिले अगाडि अन्नपूर्ण दाइले म्याराथनको कुरा गर्नुभएको थियो, त्यसपछि हामी पनि आफै म आफै लगायत अब हाम्रो झन्डै टानको कोअर्डिनेसनमा झन्डै 50-55 जनाको टिम लगायत हामी गएर आएको छौँ। त्यसलाई अब राष्ट्रिय स्तरमा त हल्लाखल्ला भइ नै हाल्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसलाई हामीले व्यापक रूपमा हल्लाखल्ला गरेका छौँ। म्याराथन पनि त्यही हिसाबमा पार्ट अफ the event भएन, त्यसलाई पनि त्यही हिसाबमा भएको छ। भन्नु खोज्दा मुख्य गरिकन गण्डकी प्रदेशमा पर्यटन चलायमान हुनु पऱ्यो। र फेरि यहाँ हामीले जे जे गर्छौँ अहिले राजधानी पनि भनेर घोषणा गरिसके पछाडि के भएको छ भने यहाँ गरेका कुराहरू चाहिँ अरूले कपी गर्छ क्या, अथवा यो चाहिँ हामी सिकाउने काम पनि हाम्रो हो। अब कतिपय चिजहरू अस्ति यो तपाईँको कोशी प्रदेशले ठ्याक्कै पोखराले पहिला गरिरहेको चिजहरूलाई जस्तै खालको उनीहरूले पनि एउटा चाहिँ प्रतिनिधि मण्डल लिएर आएर यो चाहिँ जौँ कोशी भनेर प्रवर्तन गर्न आएको थियो। धेरै चिज चाहिँ हामी सिकाउनु पनि प्रदेश भएको भएमा यसो खालको गतिविधिहरू गराउनुपर्छ। र यो वर्ल्ड टुरिज्म डे चाहिँ अब राष्ट्रिय स्तरकै अब अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम हामीले राष्ट्रिय रूपमा नेपाल सरकारले धेरै समयसम्म भनौँ न अब यो 45औँ अथवा 46औँ संस्करण हुँदैछ यसपालि। यो गरेर हुन्छ न जहिले पनि युएनडब्ल्युटीले अलिकति चेन्ज भएको नाम युएनपीले पनि एउटा नारा दिएको हुन्छ, त्यो नाराको आधारमा रहेर हामीले चाहिँ विभिन्न खालका अफिसियल गतिविधिहरू गर्छौँ। र योपालि चाहिँ मैले अब म यो अगाडि 6 वर्ष अगाडि आउँदाखेरि हामीले सानो एउटा माहौल बनाउने कोसिस गरेका थियौँ। बिचको म यहाँलाई थाहा होला, मैले भन्नु परेन। अब अहिले चाहिँ पछिल्लो समयमा फेरि योपालि चाहिँ मैले एउटा अफिसियल सेलिब्रेसन गर्नुपर्छ भन्ने हिसाबमा जुन काठमाडौँमा म आफै पनि सदस्य सचिव भएर गरिन्थ्यो, त्यो खालको चाहिँ एउटा मेन सेलिब्रेसन चाहिँ एनटिभीको हलमा अथवा पर्यटन मन्त्रालयसँग समन्वय गरेर अथवा कुनै एउटा ठाउँमा चाहिँ गर्ने भनेर प्लान गरिरहेको छौँ। डिसीसँग फर्दर छलफल गर्नु बाँकी छ। यो भएपछि अलिकति त्यो त्यसमा अपनत्व भन्ने पनि हुन्छ र अनि यो वर्ल्ड टुरिज्म डेलाई चाहिँ कम्तीमा हप्ता 10 दिन अगाडिदेखि विभिन्न खालका गतिविधिहरू गरेर मनाइने चलन हो। त्यो कारणले उहाँको स्पोर्टिङ इभेन्ट ठ्याक्कै कोइन्साइडिङ वर्ल्ड टुरिज्म डे आउँदाखेरिमा त्यो हप्ता 10 दिनसम्मको भनौँ न, त्यो टाइमसम्मको इभेन्टलाई चाहिँ हामीले वर्ल्ड टुरिज्म डेको एउटा मेगा इभेन्ट भन्ने हिसाबमा अथवा एउटा इभेन्ट भनेर हामीले लिने गरेका छौँ। र त्यो गरेको चिजहरूलाई चाहिँ अब म पर्सनली युएन टुरिज्म भन्ने यो विश्व पर्यटन संस्थासँग पनि नजिक आउँदाखेरिमा हामीले गरेका गतिविधिहरू चाहिँ हामीले तिनीहरूको वेबसाइट मार्फत र तिनीहरूको विभिन्न च्यानल मार्फत प्रचार प्रसार पनि गरिदिने गरेको छ। त्यो कारणले अब यसलाई चाहिँ मैले अब पर्यटन बोर्डको तर्फबाट यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नमा त्यो सघाइदिने भएँ। अब धेरै फिडब्याक पनि आयो। कमसेकम इभेन्ट अब तपाईँले गर्छु भनेर आँटिसके पछाडि 5-6 महिनादेखि होइन, 5-6 महिनादेखि अगाडिदेखि चाहिँ बुकिङ ओपन भनेर राखिदिइरह्यो भने।
अवश्य पनि पहिलो सिकाइले नै भगाइले नै अर्को बेलामा राम्रो गर्छ भन्ने दोस्रो एपिसोडलाई है। त्यही धेरै कुरा त भनिसक्नुभयो, मैले भन्ने पनि त्यही नै होला होइन। अब जस्तै एउटा मार्केटिङको पाटो भनेको अलि अगाडिबाट नै जाने होइन। उहाँले त त्यो दिन पनि के अरे क्यान्सल गर्ने अर्को डेट सार्ने भन्नुभएको थियो होइन, नसारौँ भन्ने म थिएँ कि। अनि त्यो यतिकै कुरा मात्रै हो नि, अब पुग्न नि अलि म पनि आफू ढिलो भएको यतापट्टि प्रोग्राम झुलेर होइन। अवश्य पनि जस आयोजक टिमहरू भेन्युमा चाँडै नै हुनुपर्छ होइन, त्यो किनभने अब सुरु गरेपछि त्यो चाड पनि हो कि इभेन्ट होइन, एउटा चाड पनि हो आफ्नो। त्यो भएपछि इभेन्टलाई अगाडि पुग्नुपर्छ। अनि जस्तै फन्डिङका कुराहरू पनि थिए पहिला, अब अलि उस भएन, अहिले अलि अगाडि नै ताकेर डेट फिक्स गरेर त्यसमा गर्नुभयो भने जस्तै अब त्यो ट्रायथलन 8 किलोमिटरको छ भन्यो भने हाम्रो एनटिभीको साइडमा रुटिन्स अफ नेपाल उसहरू छ होइन, यस्तो धेरै पोर्टलहरू छ कि त्यो पोर्टलहरूमा पहिल्यै राख्न थाल्यो भेन्यू होइन, त्यसको किलोमिटर वाइजको ट्रायथलन राख्यो भने अवश्य पनि पहिलाको भन्दा धेरै बढ्छ होला। अब त यो पार्टमा हामी पनि जोडिराखेको भएर यसलाई कसरी अझ राम्रो हुन्छ भन्ने छलफल गरेर अगाडि बढाएर यसलाई सदाबार एउटा यो इभेन्ट पुम्दीकोटमा भइराख्ने बनाउने र यसको लागि शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
म भीमप्रसाद भण्डारी, मेलामा नेपाल कार्यक्रम संयोजक र चाहिँ जुन पोखरा क्लिकसँग चाहिँ हामी यो फर्स्ट टाइम, यो पहिलो नै दौड थियो। हामी पोखरा म्याराथनसँग त हामी यो कोभिडदेखि जोडिरहेका थियौँ र अहिले पनि कन्टिन्यू नै छौँ र हामीले चाहिँ स्वास्थ्यको चाहिँ सपोर्ट चाहिँ हामीले त्यहाँ पनि गरेका थियौँ र चाहिँ यहाँ पनि गर्न पाउँदाखेरि जो जुन कार्यक्रम हामी पहिला जाँदाखेरि चाहिँ त्यो जुन फलो जुन मान्छेको चाहिँ त्यति धेरै हुन्न होला, हामी रुट हेर्न गएको थियौँ त्यो बेला चाहिँ मान्छे कमै हुनुहुन्छ होला भन्ने एउटा जिज्ञासा थियो। तर हामी त्यहाँ जाँदाखेरि त्यो पानीको बावजुद पनि जति मान्छेहरू जहाँसम्म लाग्छ त्यहाँ 75-70% जुन रजिस्ट्रेसन गरेको मान्छेहरूको उपस्थिति देखिएको थियो। त्यसले गर्दाखेरि चाहिँ खेलाडीहरूलाई चाहिँ मौसमसित भन्दा पनि आफ्नो खेलसित चाहिँ सम्बन्ध हुन्छ भन्ने कुरो त्यसले देखाएको चाहिँ हामीले पाइयो। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन टाइमिङहरू थियो र त्यो टाइमिङमा चाहिँ हामी त्यहाँ चाहिँ हामी पुग्दाखेरि जम्मा 2 जना खेलाडी आइसक्नु भएको थियो हामी ठ्याक्क टाइमिङमा पुग्दाखेरि। अनि उहाँहरूले सोधिराख्नु भएको थियो, सर हुन्छ कि हुन्न, हुन्छ कि हुन्न, हुन्छ भनेर। अब दिनेश सरसँग त त्यहाँ गएपछि बारम्बार फोनमा कन्ट्याक्ट थियो, तर हुन्छ भनेर चाहिँ हामीले आफ्नो चाहिँ सेटअप मिलाएर चाहिँ हामी चाहिँ हाम्रो पहिलेको कुराकानी अनुसार चाहिँ सबैको चाहिँ मेडिकल हिस्ट्री लिने भन्ने चाहिँ हाम्रो सम्झौता भएको थियो र हामी मेडिकल हिस्ट्रीतिर लाग्यौँ। र त्यो गर्दै गर्दाखेरि खेलाडीको सङ्ख्या चाहिँ बढ्दै बढ्दै गयो र त्यसले गर्दाखेरि पनि यो प्रोग्रामलाई चाहिँ क्यान्सल गर्नुहुन्न, पानी आए तापनि मान्छेहरूले के त प्लास्टिकको रेनकोट ओढेर आउनुभएको थियो क्या त्यहाँ चाहिँ। भनेपछि खेलाडीहरूले चाहिँ आफ्नो पानी परे पनि उनीहरू पूर्व तयारीमा हुनुहुन्थ्यो कि दौडिनै पर्छ, आज दौडिनै दिन हो भनेर चाहिँ जानुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई त्यहाँ अफिसियल प्रब्लम भएको थियो यो भएको कुरा होइन। किन भन्दाखेरि चाहिँ अब हामी गइसक्यौँ, हामी गइसकेपछि त्यहाँ अब कहाँनिर बस्ने, कहाँनिर त्यो पानी पऱ्यो, पानी नपर्दै त हामीले एउटा स्पोर्ट हेरेर आइसकेका थियौँ, तर हामीले पानी पर्छ भन्ने त्यो बेला पनि सोचिएन। किन भन्दाखेरि अब पानी पनि पर्छ भन्ने सोचेर, किनभने हाम्रो बर्खा सिजनमा छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ हामी पानी पर्छ भन्ने हिसाबले सोचेर त्यो अफिसियल सेटअप त्यही अनुसार मिलाउनु पर्छ। र जहाँसम्म लाग्छ यो जुन दौडलाई अझै सक्सेस बनाउने हो भने जुन हाम्रो यो प्रशासनिक पाटो छ नि, त्यो दिनको प्रशासनिक पाटो चाहिँ अलिकति चुस्त दुरुस्त हुनुपर्छ जस्तो लाग्छ। कतिपय खेलाडीहरू आउनुभएको छ, नाम दर्ता गर्नुपर्छ, टी सर्टको लागि समस्या छ, नामको लागि दर्ता छ, यतापट्टि फेरि अर्को समस्या छ। अनि त्यो कारणले गर्दाखेरि हामीले त कतिको चाहिँ के गरेका थियौँ भन्दाखेरि बिपीहरू सबै लिइसकिएपछि र फिभरहरू चेक गरिसकेपछि नम्बरिङ गरिदिएका थियौँ हामीले हातमा, जसको चाहिँ हामीले यहाँ गरेका छैन त्यो दौडिन पाउँदैन भन्ने हिसाबले, नत्र कति मान्छेहरू त्यहाँ चेकअपको लागि आउन चाहिँ इन्करेज हुनुभएको थिएन।
अनि हामीले त्यो कुरा गरिसकिएपछि ए ल है मेरो चाहिँ यसमा छैन भने म दौडिन पाउँदैन भन्ने भइसकेपछि उहाँहरू चाहिँ त्यो चिजमा सबै कन्टिन्यू सबै लगभग अलमोस्ट हामीले चेक गऱ्यौँ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई चाहिँ गइसकेपछि एउटा फिलिङ चाहिँ के भयो भन्दा विदेशीहरूले भन्दाखेरि हो यो चाहिँ राम्रो सिस्टम रहेछ, किन भन्दाखेरि मेरो हेल्थ के छ भन्ने कुरो, मान्छेको प्रेसर भन्ने कुरो त छिनमै तलमाथि हुन्छ होइन, अथवा चाहिँ अरू प्रब्लम पनि हुनसक्छ। त्यसले गर्दाखेरि त्यहाँ एउटा डक्टर हुनुहुन्छ अथवा चाहिँ मेडिकल टिम छ भनेपछि उहाँहरूको हौसला चाहिँ छुट्टै देखाएको थियौँ कि हामीले चाहिँ ए ल है हामी चाहिँ दौडिँदाखेरि केही भइहाल्यो भने पनि हामीसँग सपोर्टिभ टिम छ भन्ने।
बोल्नु पनि केही छ जस्तो लाग्दैन, किन भन्दा धेरै कुराहरू आयो होइन, त्यही कुरा रिपिट गर्दाखेरि पनि फेरि राम्रो हुँदैन। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले कुनै पनि अर्गनाइज गर्छौँ भने चाहिँ अर्गनाइजर चाहिँ फर्स्टमा पुग्नै पर्छ कि अब पानी परेछ होइन, अब त्यहाँ आउँछ कि आउँदैन भन्ने चाहिँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट चाहिँ कमजोरी भयो जस्तो चाहिँ मलाई लाग्यो। किन भन्दा अब खेलाडी पुग्नु आयोजक पुग्दैन भनेको चाहिँ त्यसमा चाहिँ एकदम अब त्यस्तो हामीले चाहिँ त्यो कमी कमजोरी चाहिँ गर्नु हुँदैन। किन भन्दा तपाईँको चाहिँ 7 बजे खेलाडीलाई बोलाएको छ भने त 6:30 बजे त आयोजक त पुग्नै पर्छ, जस्तो पानी हावा हुरी जेसुकै आओस् होइन, त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा छ अध्यक्षज्यू होइन। र अर्को त अब यति राम्रो चाहिँ भयो कि त्यो चाहिँ कसैले पनि कल्पना गरेको थिएन होला कि यस्तो एउटा चाहिँ अब दिननाथ भाइले छोटो समय एउटा मेहनत गरेर होइन त्यहाँ चाहिँ यो खालको चाहिँ इभेन्ट गर्ने भनेर त्यो उपस्थिति होइन, त्यहाँको चाहिँ अघि भाइले भनिसक्नुभयो पहिलोचोटि होला कि त्यहाँको स्थानीयहरूले यसरी चाहिँ हाम्रो खेलाडीहरूलाई welcome गर्ने, अफिसियलहरूलाई welcome गर्ने भन्ने त त्यो त गर्नु नै पर्ने थियो। किन भन्दा वास्तवमा त्यो ठाउँको लागि उहाँले यति मेहनत गरेर यो इभेन्ट गर्दैछ भने होइन, त्यहाँको चाहिँ स्थानीय सरकारले, त्यहाँको चाहिँ विभिन्न आमा समूह, तपाईँको चाहिँ युवा क्लबहरू होइन, त्यहाँको चाहिँ सामाजिक व्यक्तित्वहरूले सबले चाहिँ त्यो इनिसिएसन चाहिँ लिनै पर्छ। किन भन्दाखेरि त्यो चाहिँ ठुलो इभेन्ट हो। जस्तो अहिले अब यो पहिलोचोटि।
छैन, केही छैन मेरो त्यस्तो, सबै राम्रो छ।
धन्यवाद। शुभकामना है सबलाई।
शुभकामना।
धन्यवाद सर। हामी यो अब दोस्रो पहिलो संस्करणको अब हामी यो आर्थिक वर्षको अन्त्य अन्त्यतर्फ पनि आएको हुनाले हाम्रा कमी कमजोरीहरू के रह्यो र आगामी संस्करण कसरी अझै राम्रो बनाउन सक्छौँ भन्ने हिसाबले नै आज हामी जुटेका हौँ। यहाँहरूबाट पाएका यी सुझाव सल्लाहहरूलाई हामीले गहन रूपमा मनन गरेका छौँ। हामीलाई आफैले यो इभेन्ट आयोजना गर्दै गर्दाखेरि केही कमी कमजोरीहरू हामीबाट भए भन्ने बोध हामीलाई भएकै हो र अब आगामी दिनमा हामीले त्यसलाई अझै परिष्कृत गरेर परिमार्जित गरेर स्तरीय बनाउने हामी प्रयत्न गर्नेछौँ र राज्य पक्षबाट सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको साथ सहयोग र यहाँहरूले दिएका यी वचन नै हाम्रा लागि प्रिय छन्। पोखरेलीहरू फेवातालमा माछा पुछ्रेको छाया हेरेर हुर्केकाले तिनीहरूको छाती पनि त्यही फेवाताल जस्तै छ। राज्यका ती नियम कानुन विधि विधानहरूले हामीलाई केही अप्ठ्याराहरू पारे तापनि पोखरेलीहरू यति गर्व गर्छन्। जेठो बुढो धान फल्ने खेत मासेर विमानस्थल बनाउन दिने पोखरेलीहरू पुम्दीकोटलाई पर्यटन प्रवर्धनको अर्को एउटा नयाँ गन्तव्य बनाउनका लागि सबैले साथ दिनेछन्। यहाँ जति पनि तपाईँहरू उपस्थित हुनुभएको छ, तपाईँहरूको साथ हिजोको दिनमा जसरी रह्यो आगामी दिनमा हामीले त्योभन्दा अझै बढी माया र सद्भाव पाउनेछौँ भन्ने अपेक्षा राखेका छौँ र कार्यक्रम सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूलाई आगामी दिनमा सच्याउने प्रतिबद्धता व्यक्त गर्दै र आजका सभा अध्यक्षज्यू हालसालै मात्र नेपाल सरकारबाट खेलकुद पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा मलाई एकचोटि जोरदार ताली बजाएर सम्मान गर्नु। यो पुरस्कार सरकारले कसरी दिन्छ भन्ने कुरा म भुक्तभोगी छु। दिननाथजी चाहिँ कामै गरेर पुरस्कार पाउनुभएको, राजनीति रङका आधारमा अहिले सरकारभन्दा इतरको व्यक्तिले दिननाथ बरालले खेलकुद पत्रकारिता पुरस्कार पाउनु मेरा लागि छाती चौडा भएको छ। मलाई सलाम व्यक्त गर्दछु र अबको यो सभा विसर्जन गर्नका लागि दिननाथजीलाई अनुरोध गर्दै म असफल बिदा हुन्छु। धन्यवाद।
पर्वतीय दौड प्रतियोगितामा म यो बाइक राइडरको मा सहभागिता जनाउँदा म एकदम उत्साहित थिएँ, किनभने म यस्तो प्रोग्रामिङहरूमा जान एकदम मन पराउने, तर समय बावजुद जान नपाइकन पनि यो प्रतियोगितामा जान पाएर आफू पनि त्यहीँ इन्भल्भ भएर एउटा काम गर्न पाउँदा एकदम एक्साइटेड पनि थिएँ। अहिले राम्रो काम गरेछु भनेर मलाई आफैलाई एउटा समीक्षा पनि गरिरहेको छु। यस्तो प्रोग्रामहरूमा हामीले अब सुरुमा त प्रोग्राम गर्दाखेरि आफूलाई के छ कसो छ भन्ने कुरा सबै कुरा त पूर्ण हुँदैन हैन, कुनै पनि कुराहरू केही न केही फल्ट हुन्छ हुनलाई, तर फल्ट भए तापनि हामीले पोजिटिभ थिङ्किङले अगाडि बढ्यो भने अझै पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ म लाग्छ है। त्यही हो, अरू त मलाई केही छैन त्यस्तो, एकदम राम्रो भइरहेको थियो। म बिहान उहाँ दाइलाई नै मैले आफैले फोन गरेर हामी त यहाँ सबैजना खेलाडीहरू यताबाट सब गइसकेछौँ, हजुरहरू आउन ढिलो भयो भनेर फोन गर्ने मान्छे बारम्बार मै हो। त्यसमा अब अरू केही पनि छैन।
सङ्घ हुनु पऱ्यो।
छुट्टै थियो। भर्खर स्पोर्टको कुरा आयो, तलपट्टि स्पोर्टको कुरामा चाहिँ म जोड्न चाहेँ थोरै है। म भर्खर जब आएको भएर माथि जुन मान्छेहरूलाई जान थियो, जुन माथिको भ्यू हेर्न थियो, त्यसको लागि त फिनिसिङ पोइन्ट एकदम बेस्ट थियो। तलपट्टि सबैको आतिथ्यता जुन थियो नि तलपट्टि सबै आमा समूहले तल जाँदा पनि त्यही अनुसार समर्थन गर्नुभएको थियो कि। म तल लिएर जानेमै थिएँ खेलाडीहरूलाई माथिबाट तल लिएर जानेमा म थिएँ कि। त्यहाँ चाहिँ सबैले अब कसरी लैजाने, के गर्ने, यहाँबाट जानुहोस् भन्ने फुल दिने बाटो बाटोमा सानो, त्यो चाहिँ छुट्टै भाइब्स थियो कि। तलपट्टिको भाइब्स छुट्टै थियो, माथिको छुट्टै थियो, त्यो फिनिसिङ लाइनको भाइब्स छुट्टै थियो, तलपट्टिको चाहिँ आतिथ्यको भाइब्स चाहिँ छुट्टै थियो कि। मलाई लाग्यो एउटा कुरा चाहिँ। अरू चाहिँ अब सबबाट सब राम्रै भयो समापन। त्यो दिन सबैले उत्साहजनकले आउनुभयो, त्यत्रोजना आउनुभएको थियो, त्यही नै हो। धन्यवाद।
र हाम्रो पछिको यसको सपना भनेको पोखराको लेक साइडको फेवातालबाट पञ्चासीको डाँडामा पुग्ने लक्ष्य हो हाम्रो। अहिले हाम्रो अब पाइला सुरुवात हो अहिले, किनभने यो अहिले हामी काम गर्दैछौँ, सिक्दैछौँ, यो बिस्तारै यसको चाहिँ क्रेज कसरी जान्छ, कतिको हुन्छ, यसको सबैको राय सल्लाह सुझाव दिएर र सबै कुरा आर्थिक पाटो रहेछ र आर्थिक पाटो जब मजबुत हुन जान्छ त्यसमा हामी किलोमिटर बढ्दै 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 हामी उकालो लाग्नेछौँ र हामी फेवातालको तल झरेर अहिले हामी बिचमा छौँ, हामी फेवातालमा तल झरेर फेरि हामी बिस्तारै सिँढै सिँढै हुँदै हामी पञ्चासीमा जाने हाम्रो कुनै दिनको लक्ष्य हो। यो चाहिँ हाम्रो लक्ष्य कुनै दिन पुरा होला। यद्यपि अहिले हामी चाहिँ अब पहिलो पाइलामा छौँ र दोस्रो पाइला हामी अब सम्भवतः असोजको पहिलो हप्ता नै हामी गर्ने तयारी छौँ। यसको मिति भनेको ठ्याक्कै आफ्नै गाउँमै घोषणा गरौँ, एउटा मिटिङ राखेर भनेर खालको त्यो खालको तयारीमा छौँ। किनभने हामी आर्थिक वर्ष नै भएको हुनाले मिति ठ्याक्कै हतारै हुन्छ कि भनेर हामी पहिलो हप्ता मात्रै भन्छौँ अहिले र हाम्रो टेन्टेटिभ हामीले त्यसरी तयारी गरिरहेका छौँ। र यसरी हेर्दाखेरि हामीलाई चाहिँ अब यो हाम्रो पोखरा क्लिक प्रणाली, योभन्दा अगाडि हामी A to Z पत्रिका प्रणाली थियो, त्यसलाई हामी परिवर्तन गरेर हामी पोखरा क्लिक प्रणालीमा आयौँ र पोखरा एउटा ब्रान्डेड नाउँ भएको हुनाले र यसरी हेर्दाखेरि हामीले अघिल्लो संस्करणको प्रतियोगिता गर्दाखेरि प्रदेश खेलकुद परिषदमा पनि त्यहाँ हामीले यसको चाहिँ अनुमति लिएर मात्रै यो प्रतियोगिता गरेका हौँ, सरकारी संस्थाबाट अनुमति लिएर हामी गरेका थियौँ। र हामीसँग प्रबन्ध पत्र र नियमावली हुन्छ, प्रबन्ध पत्रमा पनि हाम्रो बकाइदा रङ्ग विभिन्न खेल कार्यक्रमहरू गर्न सक्ने, सञ्चालन गर्ने गर्न सक्ने, सञ्चालन गर्ने भनेर हामीले बकाइदा लेखिएर पनि आएका छौँ। हामी कानुनी रूपमा हामी आफ्नो ढङ्गले हामी चाहिँ कहीँ चुकेका छैनौँ जस्तो लाग्छ। र यद्यपि हामीलाई महानगरले पनि सहयोग गर्यो, प्रदेश खेलकुद परिषदले पनि सहयोग गर्यो, सामाजिक विकास सहयोगले पनि सहयोग गर्यो, तर सोचे जति भएन, यद्यपि थोरै थोरै भयो। जसरी अब मणि सरले भने जस्तै गरेर अपेक्षा गरेको जुन चाहिँ रकम चाहिँ पाउन सकिएन, अब त्यो विभिन्न कारण होला। योभन्दा अगाडि विभिन्न क्षेत्रमा अब मिडियाको हामी त अब बामे सिक्दै गरेको मिडिया भयो एक हिसाबले, अब नेपालमै चर्चित रहेका मिडियाहरू पनि चर्चित इभेन्टहरू गरेर एक हिसाबले देशमा अब अन्तर्राष्ट्रिय ब्रान्डेड बनिसकेको अवस्था छ। हामीले सिक्ने पक्कै पनि तिनै मिडियाबाट पनि हो। त्यही हिसाबले हामी गइरहेका छौँ। अहिले हाम्रो माननीयजीले भने जस्तै गरेर कानुनी बाधा अडचना छन् भने तिनलाई फुकाउने काम र पक्कै पनि अब संविधान भनेको र कानुन भनेको समय सापेक्ष त्यसलाई परिवर्तन गर्नुपर्छ र संशोधन गर्नुपर्छ र पक्कै पनि त्यसलाई सहजीकरण गर्ने खालको वातावरणमा पक्कै पनि उहाँले भूमिका खेल्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। किनभने हामीले एउटा गरिराख्दाखेरि त्यसमा कानुनी अडचना आयो भने फेरि भोलि एउटा जोसमा फेरि ठेस लाग्न सक्छ होइन। त्यसलाई बरु तपाईँहरूले बरु नियमन गर्ने अथवा यसो गर अथवा बेलैमा यसो गर अथवा यो गर भनेर तपाईँहरूले चाहिँ मार्गदर्शन गर्नुभयो भने हामी त्यो अनुसार हामी अगाडि बढ्नेछौँ भन्दै आगामी दिनहरूमा हुने यस्तै खालका इभेन्टमा तपाईँ सबैको यस्तै खालको साथ र सहयोग हुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास लिँदै आजको यो व्यस्त समयका बावजुद फोनकै भरमा तपाईँहरूले पाल्नुभयो, तपाईँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। र खाना खाएर मात्रै छुट्ने।
जय हो।
एउटा ग्रुप फोटो खिचौँ है।